सूचनाका संवाहक तपाईहरूलाई मैत्री मङ्गलम। मानव जाति र सम्पूर्ण जगतको सहवास, सहजीवन, सहअस्तित्व, पर्यावरणीय सन्तुलन, शान्ति, सुख र मुक्तिमोक्षको महाअभियान अर्थात् बोधि मार्गदर्शन मैत्री धर्मका प्रवर्तक महासम्बोधि धर्मसङ्घ गुरुजीको वासस्थान पहिरे कमलामाई नगरपालिका वडा नम्बर 8 सिन्धुली जिल्लामा फेरि पनि नेपाल सरकारको निर्देशनमा प्रहरी प्रशासनले बिहान 4:30 बजे झिसमिसेमा हस्तक्षेप गरेको र अभद्रता प्रदर्शन गरी न्यूनतम मानवीय मूल्य मान्यताको खिल्ली उडाएकोमा बोधि श्रवण धर्मसङ्घ दुःख व्यक्त गर्दै पटकौँ गरिने यस्ता कार्यको निन्दा गर्दछ। नेपाल सरकारको निर्देशनमा प्रहरी प्रशासनले के के गर्यो यो सङ्घ तपाईँ सूचनाका संवाहकहरू मार्फत सम्पूर्ण जगतलाई थाहा दिन त्यसको टिपोट सार्वजनिक समेत गर्दछ। क. मूलद्वारमा प्रवेश गर्नासाथ त्यहाँ रहेका नेत्र नवराज लगायतका 4 जनालाई मूलद्वार बाहिर ल्याई हातमाथि ठड्याएर उभिन लगाई नित्य कर्म समेत गर्न नदिई कष्टपूर्ण रूपमा राखिएको। ख. जङ्गलको चारैतिर ठूलो सङ्ख्यामा प्रहरी तैनाथी गरेको र दुईवटा तालिमप्राप्त कुकुरको प्रयोग गरी खान तलासी लिएको। ग. काजोक्पा आश्रमको दक्षिणद्वारबाट गुरुहरूलाई नियन्त्रणमा लिएर मूलद्वारमा ल्याएर राखेको। लगभग 5 बजे घ. लगभग 5 बजे बिहान बोधि मार्गदर्शन मैत्री धर्मका साधारण अनुयायी नारायण घिसिङलाई 8 जना प्रहरीको समूहले घर घेरा हाली नियन्त्रणमा लिएको। ङ. बिहान 9 बजेपछि मात्र प्रहरी निगरानीमा काजोक्पा स्थलमा रहेका भक्त अनुयायीहरूलाई नित्यकर्म शौचक्रिया गर्न दिएको। च. बिहान 10 बजे सन्यासी गुरुमार्ग गुरु तोप्चेन लगायत 7 जना सन्यासी गुरुमार्ग गुरुहरूलाई नियन्त्रणमा लिँदा विवाद समेत भएको। छ. बिहान 10:30 बजे तरकारी बोकेर ल्याएका धनलाललाई चेतावनी सहित नियन्त्रणमा लिएको। ज. सन्यासी गुरुमार्ग गुरुहरूलाई हिँडाएर काजोक्पाबाट हिरासततर्फ लगेको र उहाँहरूलाई लछार पछार र कुटपिट गरी निलडाम समेत भएको। झ. अपशब्दहरूको प्रयोग गरी अशिष्टता देखाएको। ञ. हिरासतमा कहिले कोही कसैसँग भेटघाट गर्न नदिएको। नेपालको संवैधानिक व्यवस्था अनुसार आफ्नो धार्मिक मार्गमा लाग्न पाउने हक माथिको यो हस्तक्षेप कुनै पनि मानेमा कसैलाई पनि सह्य हुन सक्दैन र हिरासतमा लिएका गुरुहरूलाई अनुसन्धानका क्रममा विभिन्न किसिमको यान्त्रिक, मनोवैज्ञानिक र भौतिक यातना नहोस् यो सङ्घ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै यस विषयमा सरकारका सम्बन्धित निकाय तथा अङ्गहरू संयमित होउन् भन्ने आग्रह गर्दै धर्मनिरपेक्ष देशको नागरिकको हैसियत मानव अधिकारको व्यावहारिक अनुभूति हुने व्यवहारको नेपाल सरकारसँग माग गर्न चाहन्छ। अन्तमा कोभिड-19 को पहिलो हस्तक्षेपले मानव समुदायमा पुर्याएको दखललाई समेत अन्तर्यमा मनन गर्दै आपदा तथा विपदा मानवीय त्रुटि अर्थात् प्रकृतिका अङ्गहरूलाई खलल, प्रकृति विनाश पुर्याउँदाको कारण नै हुने गरेको परिदृश्य सबैका सामु उपस्थित छ। तसर्थ जीवजन्तुहरूको हत्या, हिंसा, प्रकृति विनाश गरी महाविनाशमा संलग्न हुनु आफ्नो विनाशको निश्चित गर्नुहुनेछ। यी विशिष्ट ज्ञानको अनुसरणमा लामबद्ध सम्पूर्ण सङ्घभक्त अनुयायी, शुभचिन्तक र खास धर्मप्रेमीहरूमा बोधि श्रवण धर्मसङ्घ अपिल गर्दछ कि संयमित र अनुशासित भएर बोधि मार्गदर्शन मैत्री धर्मको गन्तव्यको बाधाहरू विरुद्धमा आवाज बुलन्द गर्दछौँ। सर्वमैत्री मङ्गलम। अध्यक्ष पुष्पा पुन मगर। धन्यवाद। कार्यक्रमको बारेमा चाहिँ यो भन्नै पर्दाखेरि जसरी गुरुलाई बुझ्नुपर्ने थियो, गुरु के हो, गुरु को हो, गुरुको यहाँ जन्म, उहाँको अवतरण के को लागि भन्ने कुरा सरकारले बुझ्नुपर्ने थियो। गुरु बेला बेलामा वचन गर्नुहुन्थ्यो हामीलाई र पशु प्राणी चराचर जगतले, वनस्पतिले, कीट पतङ्गले बुझिसक्यो, तर मानवले बुझेको छैन र बुझे तापनि पिठ फर्काएर हिँड्दैछ, गुरुको पछि पछि हिँड्दैछ। गुरुको पछि चाहिँ अनुसरण गरेर होइन कि गुरुलाई समाप्त गर्ने, गुरुको जुन अलौकिक, गुरुको जुन महा दुर्लभ महाज्ञानको सागरमा डुबुल्की मारेर जुन कठोर तप गरेर उहाँले जुन महाज्ञान महाशक्ति प्राप्त गर्नुभएको छ, जसले संसारलाई एउटा गोलबद्ध बनाउने, संसारलाई एउटा भाषा, एउटा लिपि, एउटा धर्ममा आबद्ध गरेर यो विनाश हुन अन्तिम अन्तिम चरणमा पुगेको यो स्थितिलाई, संसारलाई, विश्व ब्रह्माण्डलाई जोगाउनलाई उहाँले जुन 6 वर्षको निर्जल कठोर तपस्या, निराहार तपस्या गरेर उहाँले जुन ज्ञान प्राप्त गर्नुभयो, त्यो नै संसारको लागि तपाईँको एउटा चमत्कार, रिद्धि चमत्कार भन्ने त्यो त भन्न मिलेन। त्यो नै तपाईँको एउटा प्रष्ट रूपमा तपाईँको महत्त्वपूर्ण उहाँले चाहिँ कर्म गर्नुभएको कुरा सबैलाई सर्वविदितै छ, सबैले बुझ्नुपर्ने कुरा हो। त्यो कुरालाई चाहिँ बुझ्न नसकेर उहाँलाई चिनेर हामीले बुझ्न खोजेर सरकारले लगायत हामी मानवले उहाँको जुन उद्देश्य हो, उहाँको जुन महत्त्व हो, उहाँलाई चाहिँ एउटा देशको रत्नको रूपमा, संसारको एउटा तपाईँको एउटा महातेजस्वी गुरुको रूपमा, यो भगवानको रूपमा सम्झिनु पर्ने थियो। त्यसलाई बुझ्न नसकेर अथवा आफ्नो पूर्वजन्मको कर्महरूले गर्दा होला, त्यो धर्मलाई बुझ्ने एउटा मौका नपाएर होला, उहाँमाथि विभिन्न जब जब उहाँले 3 महिना जहिले उहाँले ध्यान गर्न सुरु गर्नुभयो तबदेखि नै उहाँलाई चाहिँ तपाईँको अनेकौँ षड्यन्त्रहरू, कहिले भाक्लाले घोत्न जाने, कहिले पहलमानहरू लगाएर उठाउन जाने, कहिले जङ्गल मास्यो भन्ने, कहिले बलात्कार गर्यो भन्ने, कहिले के गर्यो भन्ने खालका चाहिँ लाछनाहरू मात्रै लगाएको छ। उहाँले के चाहिँ दिनुभएको छ त नेपालको लागि, संसारको लागि किन आउनुभएको त, उहाँको के हो त विशेषता भन्ने कुराको चाहिँ कतैबाट कहीँबाट पनि तपाईँको उहाँको खोज अनुसन्धान र उहाँलाई चिन्न खोज्नु भएको छैन। चिन्नुपर्ने थियो, यो दुर्भाग्य हो। यो देशको मात्रै गुरु होइन, यहाँ चाहिँ नजानेर होला, नबुझेर होला, एउटा तामाङको जातमा जन्म्यो भनेर जातिको रूपमा मात्रै हेरेको हो कि, अथवा एउटा सानो एउटा झुन्ड, एउटा सानो धर्मको एउटा झुन्ड सम्झेर बसिरहेको हो कि। तर उहाँले त जाति पाति धर्म यो विभेद भन्ने चिजलाई सबै कुरा हत्या हिंसा सबै चिजबाट पर रहेर एउटा सत्कर्म गर्ने, सद्व्यवहार गर्ने, संसारलाई गोलबद्ध गर्ने, संसारलाई शान्ति ल्याउने जुन महाअभियानमा उहाँ लागि पर्नुभएको छ, त्यही अभियानमा जानेर वा नजानेर हामी धेरै लाखौँको सङ्घभक्त अनुयायीहरू, त्यसमा पनि कुनै पनि जाति विशेष नभएर सबै जात, सबै वर्ग, सबै वर्ण, त्यति मात्र नभएर संसारको मानवहरू चाहिँ उहाँप्रति लामबद्ध भएर यो धर्मको अभियानमा लागिरहेको छ। कि गुरुको उद्देश्य अनुरूप, गुरुले दिनुभएको शिक्षा अनुरूप हामी जहिले पनि संयमित र अनुशासित भएर धर्मको धर्मचर्यामा हामी ध्यान, जप, पाठ, पूजा जुन कुराहरूमा हामी लागिरहेका छौँ त्यसलाई कसरी हेरिरहनु भएको छ, यो नै अनौठो कुरा छ, यो नै तपाईँको शोधनीय कुरा छ, यही नै प्रश्न गर्नुपर्ने कुरा छ। यसमा तपाईँ हजुरहरू जस्तो पत्रकार मित्रहरूले पनि यो गुरुकै बारेमा मात्रै सोध खोज गर्ने र अनुसन्धान गर्ने हो भने गुरुले ल्याउनु भएको, गुरुले प्रतिपादन गर्नुभएको धर्मबाट मानवमा के परिवर्तन आयो, समाजमा के परिवर्तन आयो, समाजलाई के दिइरहेको छ, के फाइदा दिइरहेको छ, बेफाइदा चाहिँ कहाँनिर गर्यो भन्ने कुराको खोज गर्ने हो भने तपाईँहरूलाई कुनै पनि समय हुने छैन, लेख्नलाई कमी हुने छैन। तपाईँहरूलाई लेखिरहनलाई, बोलिरहनलाई तपाईँहरूलाई पर्याप्त मात्रामा अरू कुनै पनि बदमासी कुराहरूकोदेखि लिएर अनेकको तपाईँको भ्रष्टाचारको कुराहरूलाई राखिरहनु पर्ने आवश्यक पनि हुँदैन। धर्मनिरपेक्ष राष्ट्रमा यसरी लाताले हान्ने, बोल्नै नदिने, सधैँ बोलाएर होइन विभिन्न उपकरणहरू लगाएर उ गर्ने, दुःख दिने, कष्ट दिने, यो सरकारको नीति होइन। हो, हामी गुरुको मैत्री भावमा, मैत्री रूपले तपाईँको सधैँ सहनशील भएर सधैँ गुरुको शीललाई पालना गरेर हामी बस्छौँ। त्यो मानेमा त्यो होइन कि यिनीहरूले केही पनि गर्न सक्दैन। त यसरी बसे तापनि, मौनता रूपले हामीले ध्यान जप गरे तापनि भोलिको दिनमा यो जो जसले यस्तो खालको कुकृत्य, नराम्रो खालको कर्महरू गरेको छ, गुरुप्रति आक्षेप लगाइरहेको छ, उहाँहरूको भविष्य, उहाँहरूले पाउने जुन अपराधको फल त्यो भौतिक आध्यात्मिक रूपमा हुने नै छ। त्यो हामीले भनेर हुने कुरा नै होइन।